ओहो, खोइ यो त भिड भयो त हौ, भिड भिड।
के भाइ?
खोइ कहाँ छ गोली हानेको हेरौँ न। गोली लागेको छ भन्ने सुनिँदैछ यता।
ए
गोली लागेको रहेछ यहाँ देख्न सक्नुहुन्छ।
गोली हानेको छ पार्टनर।
गोली हानेको पो रहेछ नि। प्रेसर नाप्नु हुँदैछ, कति डिग्रीको ज्वरो आएर मरेको त्यो थाहा पाउनु पऱ्यो नि त होइन। देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ पुरै चिर फार हुने रहेछ। आज चाहिँ मेरो यो गाउँको लास्ट भ्लग हो। अनि म अब आजदेखि चाहिँ अब मेरो कलेज स्टार्ट भयो, म कलेज जाने हो। अनि बसेर चाहिँ तैँले भन्नु पऱ्यो कि त्यो हात्ती कसरी मऱ्यो, किन मऱ्यो।
मैले दुःखको घडीमा छु, हात्ती मरेछ होइन, मैले शोकमा छु होइन, हात्ती मऱ्यो हाम्रो जङ्गलमा आएर।
स्थानीय मान्छेलाई बढाएर छोड्नु।
अहिले म केही बोल्नु चाहन्न दुःखद घडीमा। मरण भनेको मान्छेको जति बेला पनि।
हामी चाहिँ जाँदैछौँ घटना भएको ठाउँमा। घटनास्थल चाहिँ के भएको रहेछ भनेर अब त्यहीँबाट बुझ्नुपर्ने चाहिँ के भएर मरेछ। निशान के चाहिँ गर्न लागेको भनिदिइहाल्नु, अघि आएपछि भन्छु भनेर चाहिँ आउनु भएछ सरहरू पनि। के
यसको अफिसियल खबर आउनु बाँकी के थाहा हो, अहिले दिन्छु अन्न फुट्ने रहेछ।
होइन अब चाहिँ के हुन लागेको के? Alright, so hey guys, welcome back. It's Ujjal Khadka, back to my new day, new video. Bye bye. So आज चाहिँ मेरो यो गाउँको लास्ट भ्लग हो। अनि म अब आजदेखि चाहिँ अब मेरो कलेज स्टार्ट भयो, म कलेज जाने हो। अनि त्यही हो, आज गाउँको लास्ट भ्लग हो। गाउँहरू हेरिदिइहाल्नु चट्टसँग लगाएर। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भनेर भन्नु सोच्नु हुँदैछ होला। अनि अहिले म एकदम दुःखद खबर छ तपाईँहरूलाई पनि सुनाउँदैछु भन्दा पनि देखाउने पनि छु। सो आज चाहिँ बिहान बिहानै हात्ती मऱ्यो भन्ने खबर सुनेको छु होइन। अनि त्यही भएर हामी चाहिँ हात्ती हेर्न जाँदैछौँ। हाम्रो राइडर र म चाहिँ हात्ती हेर्न जाँदैछौँ। अनि अब साँच्ची हो कि के हो त्यो चाहिँ त्यहीँ पुगेर थाहा हुन्छ। अनि त्यही हो, उता गएर देखाउनु छु। त्यसरी हात्ती मरेको ठाउँमा गएर तपाईँहरूलाई देखाउनु छु, साँच्ची हो या के हो त्यो चाहिँ कतै गएर थाहा हुन्छ। त्यो हेर्नु होला है त। आजको एकदम दुःखद खबर। सो म चाहिँ आइसकेको छु, म भन्दा नि हामी आइसकेको छौँ, दुईजना छौँ यहाँ हिँड्दैछ। सो
गाई उता लिएर आइज न।
पर्दैन अब कहिले लिएर आएको, हवस् त त्यहीँ रोक भनेको नि। सो अब हामी चाहिँ जाँदैछौँ घटना भएको ठाउँमा। घटनास्थल चाहिँ के भएको रहेछ भनेर अब त्यहीँबाट बुझ्नुपर्ने चाहिँ के भएर मरेछ। मऱ्यो नि मान्छेहरूको चाहिँ यस्तो पोको लागिरहेको छ, मलाई चाहिँ हल्का लाज पनि लागिरहेको छ त्यो बनाउन। अनि के होइन, केही छैन, लाज लाग्दै गर्छ तर बनाउनु चाहिँ पर्छ, तपाईँहरूलाई देखाउनु पर्छ के भएर मऱ्यो। अब त्यहाँ गएर थाहा बुझ्नुपर्छ होइन, त्यो। अनि हाम्रो त्यहाँ भिक्षु पनि छ अगाडि, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै खेती बर्खाको सिजन छ क्या गाउँघरमा चाहिँ, पुरै धान रोप्ने, आली लाउने, त्यही हो।
अनि बर्खाको भ्लग बनाउनु भनेको होइन, 15 गते रोपेर आइज
त्यही त बर्खाको भ्लग बनाउँ भनेको अब उता कलेज स्टार्ट भएर बिजोग भएर गाह्रो छ।
15 लुक्का बाइक त्यहीँ आउने रहेछ नि।
सो अब जानुपर्ने छ। बाइक आउँछ र त्यहाँ गाडी कुद्थ्यो देखिस्, मैले हिजोको ठाउँ भनेको बाउलाई यहाँ लिएर आएर छु यहाँ पर देख्नु सक्ने मान्छेहरू देख्नु चाहिँ हल्का हल्का देख्नुहुँदैछ यहाँ यी मान्छेहरू।
माथिपट्टि भन्यो अनि
त्यहाँ हात्ती मरेको छ अरे। मैले पनि अहिले भर्खर सुन्ने बित्तिकै म चाहिँ दौडेर आएको। अब गएर त्यहीँ गएर हेर्नुपर्ने हुन्छ हात्ती आजको। त्यहाँ गएर ओपन गर्ने छु म यतै। अब हेर्नु होला है त, अब के रहेछ कस्तो रहेछ, हात्ती सानो हो कि ठुलो हो, गएर त्यहीँ गएर हेर्नुपर्छ। ल त गाइस, हामी चाहिँ आइसक्यौँ है। त्यो मान्छेहरू देख्न सक्नुहुन्छ है, हाम्रो भिक्षु यता हिँड्दैछ। बाटो चाहिँ तलतिर रहेछ, हामी चाहिँ माथितिर सर्टकट भनेर छिटो आउँछु भनेर यता आएको अरे, भएन नि, बाइकै ल्याइरहेको रहेछ सबैले। म यता बाइकै देख्नु भएको हुन्छ, त्यहाँ गएर देखाउँछु नि, यहाँबाट के जुम गरेर देख्नु अप्ठ्यारो भयो। आज चाहिँ अब हात्ती मरेको भिडियो बनाउँदाखेरि मलाई कस्तो कस्तो लागिरहेछ, तर के छैन, एकदम नराम्रो लागिरहेछ, एकदम नराम्रो लागिरहेछ साह्रै। हात्ती जस्तो चिज पनि अब के भएर चाहिँ मऱ्यो त होइन, यहाँ आएर चाहिँ मर्नुको कारण चाहिँ के हो त्यहाँ गएर बुझ्नुपर्ने थियो। बुझ्नको लागि चाहिँ हाम्रो नेताले राख, नेता नेता यो के भएर मऱ्यो होला यसलाई सोध्नुपर्ने हुन्छ गाइस। यो चाहिँ अलिकति यसको बारेमा चासो राख्छ कि हाम्रो गाउँको नेता भनेर चिनिन्छ यसलाई। अनि नेता, ए नेता भन्नु चाहिँ नेता होइन, यस्तो नेताहरू हुन खोज्छ क्या यो चाहिँ। त्यही भएर यसलाई अब सोध्नुपर्ने हुन्छ, यसले सोधखोज गर्छ नि के भएर मरेछ हात्ती भनेर। ओइ यता त, यता हेर त, के भएर मरेको यसको बारेमा भन्नु ल, सोधखोज गर ल, सोधखोज यता हेर।
थाहा छैन, कालो 4 बजी
पुलिसहरू पनि आइरहेको छ। म चाहिँ लाज पनि लागिरहेको छ। यता खोला हेर्नु न, खोला बाबारे बाबा बगाउँछ है यसलाई चाहिँ बगाउँछ होला है। मलाई लाज लाग्यो, त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु ल, हेर्नु है। यहाँ देख्नु सक्नुहुन्छ
हात्ती त्यसरी
हात्ती
अनि फेरि उतादेखि यता खेदाउँछ, फेरि
मर्नुको लागि
मरेछ नि बाबारे।
उता पारिदेखि फेरि यतै आउँछ, उतादेखि फेरि उता निक्लिन्छ, फेरि उता यतै आउँछ भनिरहेको थियो।
ए यसको मित है यो चाहिँ
आफत परेर बसेको रहेछ, त्यो हामीलाई थाहा भएन। यताउति सामान त आयो नि, अब यतातिर चारतिर हात्ती छ, उता हात्ती नै छ, उतापट्टि पनि हात्ती नै छ, कार्की गाउँमा हात्ती नै छ, यहाँनिर 8-10वटा हात्ती रहेछ, यता पारिपट्टि हात्ती नै छ।
एकदम के भएर मरेको रहेछ हौ यो सोध्नुपर्ने बेला भयो त। मलाई त लाज लाग्छ। यत्रो मान्छेहरू छ हेर्नु त, सबैजना थोरै छैन त अनि सबैजना।
अनि कता जाने? यो चाहिँ कराउँदो रहेछ यहाँ,
हात्तीको भुँडी चाहिँ यत्रो फुलिरहेको छ, के भयो यहाँ, के खाएको थियो?
यसलाई आफत परेछ।
यसलाई आपत परेर चाहिँ यो कराएको रहेछ। अनि यतातिर मान्छेले यो कराएको रहेछ।
म चाहिँ अलिक नजिक गएर बनाउनु पर्ने हुन्छ त्यसको सुरलाई छुँदै।
के बा
हाम्रो हात्ती चाहिँ यहाँ देख्नु सक्नुहुन्छ मरिरहेको थियो। के भएर मऱ्यो सोध्छु ल, अगाडि आउनुभएको थियो, भनिदिनु त के भएर मरेको थियो, भनिदिनु त यो हात्ती के भएर मरेछ?
त्यो भनिदिनु भाउजू
के भएर मर सास गर
सास गर
भरे हाल नि उता अगाडि गएर सोध न, बिहानै आउनुभएको।
सोध्ने बेला भयो, यो चाहिँ के भएर मऱ्यो भनेर।
थाहा भयो
यसको कहीँ केही देखिँदैन चोट सोट त। भाइ कहीँ एक दुई भाषा एक दुई शब्द के राख्दैन त, राख्नु ल, किन मऱ्यो
यता अगाडि आउनु भने सोध नि त, उता उता। के भएर मऱ्यो
होइन
यो दुःखद घडीमा म केही बोल्न पनि चाहिनँ कि म
हात्ती भन्ने सोध।
हो।
लु तेरो छेउमा बसिनँ है म।
बस
यो दुःखद घडीमा म केही बोल्न चाहिनँ।
ढोइ भनेको दारे रहेछ नि हौ। ए दारे भनेको ढोइ रहेछ,
होइन तारे हौ, के सोच्यौ?
दारा पनि रहेछ। म चाहिँ ढोइ भनेर हेर्न आएको अरे, ढोइ भनेर हेर्न आएको अरे।
अमिताले हेर्नु न उयो गरिरहेको छ, देख्नुभयो कानमा।
यता मान्छेहरू चाहिँ एकदम गाउँ नै आएको रहेछ सबै। बसेर चाहिँ तैँले भन्नु पऱ्यो कि त्यो हात्ती कसरी मऱ्यो, किन मऱ्यो
म अहिले दुःखको घडीमा छु, हात्ती मऱ्यो होइन, मैले शोकमा छु होइन, हात्ती मऱ्यो हाम्रो जङ्गलमा आएर।
स्थानीय मान्छे यसलाई बढाएर
अहिले म केही बोल्न चाहिनँ। यो दुःखद घडीमा मरण भनेको मान्छेको जति बेला
भन्नु भन्नु। मलाई साइडको मान्छे उठ्दै जानु हुँदैछ त होइन, यसो राम्रो भनिरहेको त, सुन्नु न सुन्नु, भन्नु भन्नु, राम्रो राम्रो भनेर नि, राम्रो भयो कस्तो राम्रो भनिरहेको छ, भन्नु भन्नु भन्नु, कस्तो राम्रो बोलिरहेको थियो होइन।
होइन जा उता लु जा त जा, उता हुँदैन हुँदैन भाइ।
म चाहिँ एकदम राम्रो लाग्यो क्या, हात्ती अब त्यस्तो मरिरहेको छ, उसले चाहिँ राम्रो हात्ती किन मऱ्यो, के कसो मऱ्यो भनेर सोध्नै पर्ने हुन्छ।
राति कुदेको हात्ती यतै हो।
मैले चाहिँ भन्दैन त नि, कतिजनाले त अब के भएर मऱ्यो भनेर त भनिरहेको सोचिरहेको होला, भन्न त भन्नु परेन।
के म चाहिँ हात्तीको पोस्टमार्टम गरेपछि अहिले सबै रिपोर्ट बताउँला। अहिले चाहिँ खबर आउन अफिसियल रूपमा खबर आउन बाँकी छ, आएपछि बोल्न दुई शब्द होइन। यति भन्दै म अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ल यसको एक कुरा सुनि नै हाल्नु भयो होला अहिले, यसको तपाईँहरूले कुरा सुनिरहनु होला। अहिले हामी फेरि मिल्नेछौँ। यहाँका मान्छेहरू आउनुहुँदैछ अरे, अनि त्यसलाई यसो के गर्नुहुन्छ, चेक पनि गर्नुहुन्छ र यसो पल्टाइ पल्टाइ हेर्ने अरे कहाँ कहाँ के के भएको छ, अनि त्यो भएर हेर्नुपर्ने हुन्छ, यसो हेर्नु होला।
मरेर पनि हो कि
अब हाम्रो चाहिँ मान्छेहरू आइसक्नु भएको छ, यसलाई ए उयो गरेर के होला, अब तपाईँहरूलाई थाहा नै होला के के गर्छन्, अब मलाई यसको बारेमा धेरै थाहा छैन। अब के के गर्ने हो हेरौँ है त। अपरेसन सपरेसन हुन्छ भन्ने कुरा छ भन्न खोजेको। अब निशा के चाहिँ गर्न लागेको भन्दै अघि आएपछि भन्छु भन्दै थियो, आउनु भएछ सरहरू पनि। के
यसको अफिसियल खबर आउन बाँकी के थाहा हो, अहिले दिन्छु अन्न फुट्ने वाक्क लाउँछ क्यामेरा खिचिरहेको छ
होइन अब चाहिँ के हुन लागेको भ्लगमा?
यता फर्क्यो उता
यसले त गाली पो गर्छ हौ।
भ्लगमा जे पाएको थिएन भन्यो।
त्यही त
हो नि त, वाक्क लाउँछ कहिलेदेखि आएको के भयो मलाई के थाहा,
भन्दैन हौ, भन्दैन भन्न हौ छ।
आँखा छ कि छैन उडाइदिउँ क्या हो को फालिन्छ
आँखा पनि च्याप्नु हुँदैछ। अनि के हुन्छ हेर्नुपर्छ हामी सबैजना गएर। यसको चाहिँ पुरै रिपोर्ट चल्दैछ, कान सान पल्टाएर मान्छेहरूको भिड लाग्न थालिसक्यो, भिड डक्टरहरू पनि आउनुभएको छ। त्योहरू हेर्नुपर्छ यता जाँच हिसाबको अब के भन्छ त्यही त बिचरा।
वाक्क लागिसक्यो। अनि कति आउँछ के भयो कि मलाई चाहिँ के।
अब हेरौँ त, हेरौँ त अब यसलाई के के गर्नुहुन्छ, अब त्यो चाहिँ हामी सबैबाट हेर्नुपर्ने हुन्छ। सो डक्टरहरू पनि आइसक्नु भएको छ। सो अब हेर्नु है त एकछिनबाट। अब देख्नु सक्नुहुन्छ त अपरेसन हुन लागेको छ।
बञ्चरो सञ्चरो पनि लिएर आउनुभएको छ ल। यो चाहिँ भिडियो नहालौँ होला होइन। ग्लोभ्स लाउनु हुँदैछ डक्टरहरूले चाहिँ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ पुरै चिर फार हुने रहेछ, कहाँ के भएको भनेर अब जाँच हुन लागेको छ, हेर्नु होला। यो चाहिँ अब ग्लोभ्सहरू लाउनु हुँदैछ। अनि फेरि के भनिदिनु न एक दुई शब्द।
धन्यवाद।
बिहानै पूजासुजा पनि गर्नुभएको रहेछ मान्छेले। यहाँ चाहिँ हेयर कट पनि देख्न सक्नुहुन्छ, बवालै छ, बवाल छैन हेयर कट, बवालै छ नि त होइन हेयर कट हौ यहाँ सबै।
खोइ
अब यहाँ चाहिँ हात्तीलाई पल्टाउनु गौमुट पनि लाउनु हुने रहेछ हौ, गौमुट पनि लाउनु पर्ने रहेछ हौ। यो गर्नको लागि चाहिँ सिक्दै गर्छु म चाहिँ, सिकेरै डक्टर हुनु पऱ्यो म पनि, हेरेरै हेरेरै डक्टर हुनु पऱ्यो। छाता पनि उड्नु पर्दो रहेछ यार, देख्न सक्नुहुन्छ डक्टर हुनको लागि चाहिँ। यसरी एउटा हातमा फोन पनि बोक्नु पर्दो रहेछ है। हात्तीको पुच्छरमा त भुत्ला जस्तो त्यस्तै रहेछ, कसरी चुड्यो रहेछ यार, उयो त देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ उखाल्नुहुन्छ होला है सरले, यो सरले उखाल्नुहुन्छ होला। त्यही भएर त्यो पुच्छरमा बसिराख्नु भएको थियो, त्यो उखाल्नु जस्तो लाग्यो।
दुईटाको भुटा लाउँछन्।
लानुहुन्छ ल, जाँच गराउनु जानकारी। एउटा नछोडिकन तपाईँहरूलाई देखाउँछु म, त्यही हेरेर फुल भिडियो हेर्नुलाई। के भएको रहेछ त्यहाँ, यहाँ के भएको रहेछ हेर्नु त, सबैजना रेडीमा हुनुहुन्छ। म चाहिँ बोल्दिनँ, उता माथि पनि हेर्नु चढिराख्नु भएको छ हात्तीमाथि। फेरि चेक जाँच हुँदैछ यहाँ। अघि यस्तो हुँदो रहेछ है मुनि चाहिँ सुन पनि गरिरहेको छ, सुँड चाहिँ यस्तो हुँदो रहेछ है, नाक यस्तो हुँदो रहेछ है। फेरि यो चाहिँ अगाडिमा आउनुभयो गमट लगाएर। मान्छेको भिड पनि देख्न सकिन्छ एकदम धेरैभन्दा धेरै, कहाँदेखि कहाँको मान्छे आउनुभएको छ यो हात्ती हेर्नको लागि। हात्तीको यहाँ कति फुटको रहेछ यहाँ नाप्नु है, कति फुटको लाग्यो। सुँड मात्रै हो, सुँड मात्रै हो नाप्नु, सुँड मात्रै छ यसको 3 फुटको। हेर्नु त कति फुटको रहेछ अब हामी पनि कति फुटको छ होला 22 कहाँ हाम्रो गोपी सर। म चाहिँ अब पछाडिबाट देख्ने बेला घुमी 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 देखाउने सबै, एउटा नछोड्ने हो नि त। हाम्रो कहाँ जानु भनिदिनु त, त्यो कति फुटको होला भन्ने पऱ्यो यो चाहिँ, कति फुटको छ होला भनिदिनु न त यो।
अब तेरो आँखा छ
गुर्जी भाइ, अब यो नापेपछि टक्कै थाहा हुन्छ, अहिले अन्दाज किन गरिरहने होइन, त्यही हो कुरो।
हजुर त्यही हो, ल त नाप्नु चाहिँ हेर्नु
ल त ल त, यता यता जता भएको थियो त्यहाँ दिन्छु फुट्ने गरी उता गएर बना तेरो भिडियो
ल। सबैजना यता सबैजना हुन्छ,
ब्लगरलाई नि, ब्लगर
के गर्नु हाल्नै पऱ्यो गाउँमा के हुन्छ के खबर त देखाउनु परेन मान्छेहरूलाई। कतिजनाले यहाँ हात हेर्न खोज्नु हुँदैछ ल होइन।
रेकर्डै भयो।
ल भाइ हामी हेरौँ है त एकछिन, नापेपछि म तपाईँलाई भन्छु।
भरे लास्टमा चाहिँ रेकर्डै थिचेको रहेछ भन्नु।
कति 68 फुटको, 68 फुटको छ अरे। हाम्रो डक्टरहरू चाहिँ रेडी भइसक्नु भएको छ है अपरेसन गर्नको लागि। अब हेर्नु है, पोस्टमर्टम गर्नको लागि रेडी भइसक्नु भएको छ हाम्रो डक्टरहरू। डक्टरहरूको चाहिँ अर्को सेतो हुन्छ, हरियो हुँदो रहेछ। यता हात्तीको पोस्टमार्टम गर्ने जस्तो चाहिँ हरियो ड्रेसमा हुँदो रहेछ नि होइन?
यो यसको हो नि त, वनको चाहिँ हरियो हुन्छ।
ए
भाइ अलि जुरुक्क उठ्नु भने के हुन्छ होला? बाघ।
लडाइहाल्नु।
त्यही त, यत्तिको त होइन, यत्तिकै डर लाग्छ। अब हामीले चाहिँ अपरेसन गर्ने हेर्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ बञ्चरो सञ्चरले अपरेसन गर्न त अब के हो थाहा नै भएन त्यो छ। त्यही भएर अब हामी चाहिँ एकैचोटि अलिकति पछाडि मिल्नुपर्ने, तपाईँलाई सबै देख्नु पऱ्यो नि त। हेर्नु होला, प्रेसर नाप्नु हुँदैछ, कति डिग्रीको ज्वरो आएर मरेको त्यो थाहा पाउनु पऱ्यो नि त होइन। प्रेसर नाप्ने मिटर पनि यस्तो हुँदैछ हात्तीको त, मान्छेको त सानो हुन्छ होइन, यस्तो यहाँ काखीमा चेप्ने हुन्छ नि, हात्तीको त ठुलो हुँदो रहेछ। देख्न सक्नुहुन्छ प्रेसर नापिँदैछ मजाले।
त्यही भएर ब्रन
हाम्रो निसन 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 यता यता हेर्दैन, एक दुई शब्द राख्थ्यो नि त। यो हात्तीको चाहिँ किन प्रेसर नापेको
प्रेसर भन्दैन हौ त्यसलाई।
भन्दैन? यो चाहिँ हाम्रो गाउँको नेता हो, त्यही भएर यसको बोली चाहिँ सुन्न मन लाग्छ मलाई, तर यो चाहिँ बोलेन। हाम्रो केटाहरू चाहिँ यता छन्, यता छन् हाम्रो केटाहरू। अब त्यो त फिक्स हो नि, यो भ्लगमा आइसकेपछि सबै भएर हुन्छ नि यहाँभरिको वरिपरि डक्टर।
थोरै थोरै उयो आफ्नो शब्द राख्न लगाऊ।
ए अँ शब्दहरू राख्नु न थोरै थोरै। अनि लु लु रेडी भइसक्यौँ हाम्रो डक्टरहरू चाहिँ चिरफारको लागि। ए यो चाहिँ को देखाउने डक्टर त अझै बाँकी छ अरे।
हामी पानी खाएर आउँछौँ ल। ल।
ल अब चाहिँ डक्टर आएपछि मिल्ने हामी, अझै डक्टर आउनु बाँकी रहेछ। यता पनि डक्टर हो, तर यता चाहिँ अर्कै खालको डक्टर हुनुहुन्छ। चिरफारको लागि कैँची सैँची यस्तो यस्तो बोकेर राख्नु भएको छ, यो चाहिँ नदेखाउँला भिडियोमा। र गाइज अब चाहिँ धेरै बेर भइसक्यो, हाम्रो धेरै बेरको पर्खाइपछि चाहिँ जेसीबी आइसकेको छ फाइनली। अनि समीर एक दुईवटा के कुरा राखिदिउँ नि त नि, आज मेरो भ्लगमा फर्स्ट टाइम आइरहेको छु भने के हो राख नि त, के हुन्छ हौ, आज फर्स्ट टाइम एउटा केही राख्ने होइन, हल्का यसको बारेमा केही थाहा छ कि तिमीलाई?
होइन पार्टनर, हाम्रो दोस्तको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु,
यति हो
सपोर्ट गरिदिनु हाम्रो पार्टनर होइन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको साथीलाई चाहिँ फेसबुक मार्फत हुन्छ कि मेसेन्जर मार्फत हुन्छ कि हाम्रो साथीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु, सब्सक्राइबर बढाइदिनु। हाम्रो साथीले धेरै मेहनत गर्दैछ होइन। भोलिको दिनमा हाम्रो साथी पनि एकदम ठुलो युट्युबर बन्न चाहन्छ।
चाहन्छ होइन?
साथीको सपना चाहिँ पुरा गरिदिनु क्या।
हजुर, यति कुरा भन्दैमा जेसीबी पनि यहाँ छ। अब यसलाई चाहिँ के गर्न आँटेको त्यो त थाहा नै होला होइन। यसलाई चाहिँ प्लट डाउन होइन, प्लट डाउन गर्न आँटेको। अनि अब हेरौँ, अब यसलाई पल्टाएर चाहिँ ट्याक्क अपरेसन हुन्छ भन्ने हुन्छ जस्तो लागिरहेको छ, किनभने सबै लिएर आएको छ नि त काट्नको लागि, बन्चरो सन्चरो लिएर आएको छन्। अनि सो अब हेरौँ अब के हुने हो, यसलाई पल्ट्याउँछन्। अब हेरौँ पल्टाएपछि पल्लो भाग चाहिँ के रहेछ, कस्तो रहेछ, घाउसाउ छ कि छैन होइन, हेर्नु पर्ने हुन्छ। सो अब थोरै समयको लागि चाहिँ म यहाँ रोक्नेछु। त सुरु भइसकेको छ अब कार्यक्रमहरू होइन समीर? यहाँ छ हाम्रो हात्ती, अनि यहाँ चाहिँ हाम्रो जेसीबी। अब कसरी पल्टाउँछ के गर्छ त्यो चाहिँ तपाईँलाई देखाइ नै हाल्नेछु। हाम्रो यता सबैभन्दा अर्को हात्ती पनि यता छ। तर यसलाई के चतुर्दन्त के भन्थ्यौँ हामी यसलाई?
यसलाई चतुर्दन्त, चतुर्दन्त साथी मरेको आज एकदम टेन्सन छ साथी मरेकोले।
दारे धोइ के भन्थ्यो? चतुर्दन्त होइन,
उसको चतुर्दन्तको साथी दुवादन्त मरेको छ नि त यहाँ
चतुर्दन्त होइन यसको नाम। त्यही त, अब हेरौँ जेसीबी त्यतिमा पनि उक्लिन खोजेको छैन।
बाटो बनाएको पार्टनर।
ल त है, अब कार्यक्रम सुरु हुन लाग्यो है। त्यो नराम्रो त नसोच्नु होला मैले भन्न खोजेको, अब पल्टाउने कार्यक्रमहरू चाहिँ भन्न खोजेको है। बिचरा हुन त के भएर मरेको, अब यसको लागि चाहिँ अब पुरै
यसको साथीहरू 15वटा अब जङ्गलमै छ।
15 त उता गइसक्यो जस्तो लाग्यो नि त हामीले। सो हेर्नु है त, आसामी हात्ती रहेछ इन्डियाको, सानो छ दारा, हेर्नु त कति सानो छ दारा पनि यत्रो यत्रो छ। यहाँ देखाइदिनु दारा, यत्रो छ जेसीबी यहाँ छ। अब हेर्नु नि त गाइस के हुने लागेको, यो पल्टाउने भन्दैछन्। अनि पल्टाएपछिको अरू दृश्यहरू पनि देखाइ नै हाल्नेछौँ हामी,
अलिक उचाल्नु न हौ भने क्या हो, शीतल देखेर घुस्रेको अरे झन्।
देखाइ नै हाल्नेछौँ होइन समीर? तिमीलाई एकदम कस्तो लागिरहेछ यो यस्तो देखेर?
मलाई
एकदम नराम्रो लागिरहेको होइन?
कस्तो भनेर पार्टनर नराम्रै भन्नु होला नि त, अब नराम्रै लागिरहेछ।
त्यही त,
बिगार सम्झिँदा कोही के लागेको छैन।
ए त्यही त, बिगार तर यसले त्यसो बिगार गर्दैन क्या यस्तोहरूले।
के भएर जेसिबीलाई अलिक गाह्रो भइरहेको।
फेरि त्यता आऊ पार्टनर।
यता जानु पऱ्यो, हामी यो त जानुपर्ने बेला भयो। हात्ती यहाँ छ, त्यहाँ जेसिबी उहाँ छ हौ। हामी चाहिँ यता जानुपर्ने बेला भएर यता छौँ हामी चाहिँ। मलाई त कति हेर्न खोजिराख्नु भएको होला, त्यहाँ म देखाइदिइहालेको तपाईँहरूलाई। मेरो अनुहार चाहिँ यस्तो छ है। हात्तीको यहाँ छ, हात्तीको अनुहार चाहिँ, ए हात्तीको चाक छ यहाँ। ल त हो र, जुम गरेको देखाइदिउँ।
पाइल्स भएको रहेछ पार्टनर, पाइल्स चाहिँ भएको छ। पाइल्स।
ल ल जेसिबी आयो, अब यसलाई पल्टाउँछ अरे। हामी अलिक मजाले हेरौँ न, हामी चाहिँ कस्तो बिच बिचमा परेको। त्यो यसलाई पल्टाउँदै गरेको एउटा फोटो झिकेर भरे ये क्या हुआ भनेर हाल्नुपर्छ है। ल ल बोक्न सक्दै सक्दैन यसले होइन।
पाखे हिँड न उतै उतै यार, यता घरि
ल यो के भएको, मान्छे उताबाट यता खेलाउँछन्,
घरि उता।
के गरेको गरेको केही बुझ्नै सक्दैन, केही बुझ्नै सकिँदैन त। गाई चाहिँ उता उता मात्रै कुदा कुदा गर्छन् हामीलाई त। ल यहाँ छैन भाइहरू पनि। ल ल भाइहरू, हाम्रो सब्सक्राइबर भाइहरू पनि रहेछ। समीर कता आउनु म? ल ल आउँदैछु।
यता पल्टिन्छ है, यता पल्टाउनु।
ल ल भिडहरू देख्न सक्नुहुन्छ, यस्तो भिडहरू छ नि यहाँ, यस्तो भिडहरू छ यी, यस्तो भिड। हात्ती अब पल्टाउने कार्यक्रम सुरु हुँदैछ यहाँ। पल्टाइसक्यो के त?
हजुर हजुर भाइ,
हिसाब त जस्तो लाग्यो, पल्टियो। अब हेर त, ल पल्टिँदैछ हात्ती।
पानी हान्छ यार।
हान्दैन समीर, हान्दैन। हेर अर परेको बाइकहरू सब गर्नुहुन्छ हाम्रो मामाले भन्नु
छोड्ने लाग्ला है। बाहुबली हल्ला साप हेर है, बाहुबली हल्ला साप।
ल त ल ल अब हेरौँ यहाँ के गोली लागेको भन्दैछ, के भएको थियो? ओहो खोइ त भिड भयो त हौ, भिड भिड।
गोली हानेको छ अरे त।
खोइ कहाँ छ गोली हानेको हेरौँ न। गोली लागेको छ भन्ने सुनिँदैछ यता।
पर्नु
गोली लागेको रहेछ यहाँ देख्न सक्नुहुन्छ।
गोली हानेको छ यार पार्टनर।
गोली हानेको पो रहेछ नि।
हो
गोली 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 हानेको रहेछ है त, गोली हानेको रहेछ नि।
मुटुतिर भेटाएको छ नि। होला।
खुट्टामा होइन नि त, मुटुमा हानेको रहेछ। त्यहाँ मुटुमा गइहाल्छ नि। एकदम त्यो चाहिँ भिड भइरहेछ क्या अनि अहिले यहाँ भिडमा चाहिँ पुरा पाकिरहेको छ। मजाले खुल्ला भएपछि तपाईँहरूले देखाइदिनेछु राम्ररी कहाँ लागेको के लागेको रहेछ भनेर। ल यहाँ हेर्नु है त, गोली लागेको रहेछ, एकदम नराम्रो लाग्यो मलाई। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ गोली लागेको छ, पल्टी हुने हो खत्रै तरिकाले पल्टायो नि। एकछिनै यति मजाले हेरौँ भनेको, एकताल गोली लागेको छ भने चाहिँ गएर यसो छुएर चेक गर्ने बेला भयो। कति इन्चको हानेको रहेछ हौ, हात्ती बनाएको हौ। अनि रातभरि त्यत्तिकै बसेको बनाउने। दारा पनि यहाँ रहेछ है, दारा चाहिँ सानो सानो आज त्यो रातभरि त्यसमा ढालेको होइन।
कस्तो लाग्यो अब देखियो होइन, गोली लागेको अहिले चाहिँ माया लाग्यो नि,
मलाई माया लाग्यो यार हात्तीको, साँच्चै माया लाग्यो, गोली लगाएर मरेको रहेछ।
मलाई पनि माया लागिरहेको छ। यसलाई पल्टाएर यता लाने अरे, अनि त्यसलाई चाहिँ पोस्टमर्टम गर्ने अरे होइन, त्यसै भनेर सुनिरहेको छु होइन, हो नि? हो हो। अब हेर्नु त पल्टाएर उहाँ लगाएर चाहिँ देखाउने छु तपाईँहरूलाई। यसलाई फोल्टिङ उल्टी फोल्टिङ हान्दाखेरि बाँदर पनि आइसकेको छ। सबै कुकुर लाउनु पर्ने बेला त नि यहीँ आएको, त्यत्रो मान्छेको छेउमा बाँदर, अब त्यहीँ माथि बाँदर त
हामीले बाँदर भेटिसक्यौँ। बाँदरले माथि के खाँदैछ? भोला खाँदैछ। कुकुर लगाइदिउँ हामी।
लगाइदिनु पऱ्यो होइन। हेरेको कुकुरले हेरेको हेर्न समीर, हेर्न कुकुरले हेरेको छैन, कुकुरले
माथि दिएको म ढुङ्गा हान्छु।
लगाइदिनु।
बाँदर ओइ माथि बाख्रा बाँदर हौ,
बाख्राले घाँस खान चढेको बाँदर हो, हान ढुङ्गा हान न,
ढुङ्गा हान्नु।
ढुङ्गा घाँस खान चढेको त्यहीँ कहीँ नभएर त्यहीँ चढेको घाँस खान। त्यहाँ चाहिँ कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। चिरफार भएपछि देखाउने छु।
हाम्रो बाख्रा बाँदरले माथिबाट हेरिरहेछ।
तर यति बेला चाहिँ बाँदरलाई चाहिँ हामीले झार्नु पर्ने हुन्छ यसलाई यहाँबाट ढुङ्गा हान्नु न।
ए यता यता ओ ढुङ्गा हान्नु, ढुङ्गा नाला ढुङ्गा हान्नु।
हेर हेर सुँग्दैछ बाख्राले के सुँगेको, कहीँ नभएर यहाँबाट पनि बाख्राहरू ए बाँदरहरू यहाँ पनि आइसक्यो। हात्ती मरेको बाख्रा पनि आयो, बाँदर हो। त्यहाँ चाहिँ हात्ती हल्का देख्नु रहेछ नि, त्यो हात्ती हो।
ऊ हेर मकै मकै लिएर ऊ हेर न बाँदरलाई
बाँदरलाई मकै ल्याइदिनु रहेछ आन्टीहरूले।
मकै
खोला यहाँ छ, कस्तो राम्रो बवाल।
जो जो अगाडि हेर्न छोडिदियो।
हामी चाहिँ अलिक अगाडि गएर देखाउने छु मैले तपाईँहरूलाई, पर्खिराख्नु। ल त अहिले चाहिँ हामीले हात्तीको बारेमा थाहा पाइसक्यो, यो चाहिँ धोइरहेछ किनभने यसको त अगाडि
के तिमीलाई
दुधो पनि देख्न सक्नुहुन्छ होइन,
त्यो कहाँको टाउकोमा अन्डा हुँदो रहेछ? टाउकोमा अन्डा
धोइतो रहेछ है त। अहिले चाहिँ थाहा पाइयो, हामीले यो देखेको थाहा पाइयो। हेर्नु मान्छे कस्तो रहेछ हेर्नु त, त्यहाँ सेम मान्छे जस्तो नि। हेर्नु अब यो जेसिबीले के के गर्छ गर्छ, टाइम ढिलो भइसक्यो, पल्टाउँ पल्टाउँ गर्दैन।
ढोइरहेछ यार त
धोइरहेछ यार, ल्याउने हो क्या
यार।
हेर मान्छे कस्तो हुन्छ है, मान्छेको सेम मान्छे जस्तो यार। के चाहिँ दुधो। ल अब यता खाल्टो खन्ने, यता चिरफार हुने रहेछ त, अब हेरौँ त। ल गाइस, म चाहिँ हात्तीको चिरफारबाट पनि हेरिसकेर आइसकेँ। अनि यस्तो यस्तो भिडियो चाहिँ युट्युबमा हाल्नु हुँदैन र मैले बनाए मात्रै आएको छु, तर त्यो चाहिँ हाल्दिनँ होइन, किनभने त्यो चाहिँ हाल्न मिल्दैन नि त। त्यस्तो हाल्यो भने युट्युबले फेरि ब्यान गरिदिन्छ होला। पुरै गोली खोजाइ भइरहेको छ अहिले पनि, तर गोली चाहिँ भेट्न सफल भएको छैन, किनभने मुटुमै गयो त, पुरै भुँडीदेखि लिएर सबै चिरफार भइरहेको छ। अब त्यही त हो नि, उयो पोस्टमर्टममा गर्ने भनेको त्यही त हुन्छ। त्यो अब त्यतिखेर चाहिँ गरिदिइरहेको छ। म चाहिँ आजको भ्लग चाहिँ यस्तै हो। भ्लग पनि के भन्नु, आजको एकदम दुःखद खबर हो यो चाहिँ, दुःखद खबर झन्डै खोलाले बगायो मलाई। सो भिडै छ अहिले पनि भइरहेछ कार्य कामहरू चाहिँ, अझै गोली भेट्टाएको छैन नि त। अनि आज चाहिँ मेरो अब कलेज स्टार्ट भएको छ, त्यही भएर म त्यो घर लाग्दैछु। त्यो अब आजदेखि गाउँको भ्लग पनि सक्यो भनौँ। बर्खामा पनि काम गरेको भ्लग ल्याउनु पऱ्यो भनेको, काम पनि गर्न नपाइकन कलेज स्टार्ट भयो। त्यो अब यताबाट जाने बाटो छ मेरो चाहिँ, यताबाट जान्छु। त्यो हाम्रो साथीको बाइक छ, देख्न सक्नुहुन्छ है। मेरो बाइक चाहिँ उपर बाटोमा छ, म यताबाट जाने हो। गाउँको मान्छेहरू पनि आउँदैछन्। ल आजको भ्लग चाहिँ यस्तै हो, म चाहिँ अब यहीँ इन्ड गरिदिन्छु, फेरि भोलि मिलौँ।